राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टिभी। श्री राधा अनलाइन टिभीको साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोमा आज मैले लिएर आएको छु। कसैको याद आइरहेको छ, तपाई उहाँलाई सम्झिरहनुहुन्छ, तपाईलाई खाना पनि मन लाग्दैन, उसलाई सम्झिँदा आँखाबाट आँसु आइरहन्छ, हर पल टोलाइरहनु भएको छ, हातहरू काट्न मन लाग्छ, हातहरू छोक्रा छोक्रा बनाएर काट्नु भएको छ, उहाँको यादले पल पल सताइरहेको छ। यस्तो अवस्थामा के गर्ने त? पुरा भिडियो श्री राधा अनलाइन च्यानलको युट्युब च्यानलमा गएर हेर्नुहोला। आज मैले लिएर आएको विषय छ, तपाईलाई कसैको यादले सताइरहेको छ, तपाईलाई पल पल उसको याद आइरहन्छ, कहाँ देखाउँ कहाँ भेटौँ भइरहन्छ, उसको यादले पल पल सताइरहेको छ, आँसु आउँछ, रुन मन लाग्छ, जीवनमा के कुरा नपुगे जस्तो हुन्छ, खटपट हुन्छ, तनाव हुन्छ भने तपाईलाई कसैले वशीकरण गरेको पनि हुन सक्छ, अथवा तपाईलाई कसैले बिगारेको पनि हुन सक्छ, अथवा तपाईलाई कसैले टुना मुना गरेको पनि हुन सक्छ, अथवा तपाई उहाँसँग लङ टर्म रिलेसनमा बस्नुभयो, तपाईले विश्वास गरेर आत्मा भित्रैबाट उहाँलाई विश्वास गरेर तन मन धन सबै दिनुभयो, तर उहाँले बिचमा तपाईलाई छोडेर जानुभयो भने पनि यी समस्याहरू देखा पर्छन्। यसको लागि के गर्ने त, उपाय के छ त भन्दाखेरि हामीले श्री राधा अनलाइन टिभीको युट्युब च्यानलमा धेरै भिडियोहरू प्रस्तुत गरेका छौँ, यहाँले हेर्न सक्नुहुनेछ। र विशेष गरेर यदि तपाईँलाई त्यस्तो फिल अथवा त्यस्तो महसुस भइरहेको छ भने जान्ने ज्योतिषी गुरु अथवा माताहरूकोमा गएर पनि एकचोटि हेराउन सक्नुहुनेछ, अथवा तपाईँले घरमै पनि त्यो यादहरू नआओस्, यस्तो कुरा नहोस् भन्नको लागि चाहिँ कुनै नदी अथवा तलाउहरूमा जाने, दुईटा कागती लिने, त्यो दुईटा कागतीमा चाहिँ उसको नाम लेख्ने र त्यो कागतीलाई सिन्दुरले पोतेर भनेको छोपेर रातो कपडामा राखेर पनि तपाईले नदीमा बगाइदिनु भयो भने बिगारेका चिजहरू छ अथवा तपाईलाई कसैले नराम्रो गरिरहेको छ अथवा तपाईलाई टुना मुना केही गरेको थियो भने त्यो जान्छ। तर यदि त्योभन्दा ठुलो रूप छ अथवा तपाईलाई त्यस्तो माता पिताकोमा जानुभयो, कहीँ जानुभयो, देखाउनु भयो, त्यो गर्दा पनि उहाँको याद आइरहन्छ अथवा मैले भनेको विधिले पनि तपाईँको याद आइरहन्छ भने त्यो चाहिँ के हो भन्दाखेरि साँचो माया हो। त्यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरिमा उसलाई सम्झाउने बुझाउने अथवा केही तन्त्र मन्त्रको उपायहरू पनि गर्न सक्नुहुन्छ, अथवा उहाँलाई चटक्क छोड्नको लागि चाहिँ फुकफाक गरेर आफ्नो जिउहरू पनि बाँड्न सक्नुहुन्छ, अथवा तपाईँले के हो जन्तरहरू बुटीहरू पनि बाँड्न सक्नुहुनेछ। यस्तै यस्तै कुनै कुनै प्रकारका अथवा हरेक प्रकारका समस्याहरूबाट गुज्रिरहनु भएको छ, तनावमा हुनुहुन्छ, टेन्सनमा हुनुहुन्छ, सोचेको भनेको कामहरू पुरा भइरहेको छैन, मोहिनी कालाजादु अथवा केही पनि कुराको बुझ्न जानकारी लिन चाहनुहुन्छ भने हाम्रो ल्यान्डलाइन नम्बर 014501700, त्यस्तै गरी हाम्रो मोबाइल नम्बर 9817041655 मा बिहानको 8 बजेदेखि बेलुकाको 8 बजेसम्म इमो, वाट्सएप तथा भाइबरमा म्यासेज गर्न सक्नुहुनेछ अथवा प्रत्यक्ष रूपमा हामीलाई कल पनि गरेर यहाँको समस्या राख्न सक्नुहुनेछ। हाम्रो भिडियोहरू कस्तो लागिरहेका छन् कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजलाई यति नै। राधे राधे।